दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। देशभरका सयौं समाचारहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव, प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको चाँजो पाँजो मिलाउने प्रयास भारतबाट किन आएन ओलीलाई निम्तो, यसबारेमा महत्त्वपूर्ण जानकारी। साफ च्याम्पियनसिप फाइनल नेपाललाई खतरा बन्यो बङ्गलादेश, बङ्गलादेशले जित्यो नेपाललाई, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। लामिछानेलाई 3 महिनासम्म हिरासतमा राख्ने बाटो खुलाइयो, अब तिहारपछि मात्रै अदालत लैजाने तयारीमा। सिंहदरबार वैद्यखानामा हुर्केका बालेन शाहले भने देश कसरी डुब्छ यहाँ हेर्न आउनुहोस्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको एउटै निर्णयले राजनीतिमा खैरा बैला केपी शर्मा ओली सरकार हल्लियो। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। सुनको मूल्य आजसम्मकै उच्च, कति पुग्यो सुनको मूल्य, यसबारेमा पनि जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र फुटको सङ्घार, स्वर्णिम वाग्ले पछिले थाल्यो पार्टी फुटाउने तयारी, यसले निकै ठुलो रासोपालाई धक्का। समाजवादी क्रान्तितिर पार्टीलाई लैजाने भन्ने कल्पना गर्यो भने एकताबद्ध गर्ने प्रक्रियाको सुरुवात हुने प्रचण्डको दावी। लुम्बिनीका मुख्यमन्त्री आचार्यको राजनीतिक सल्लाहकारमा बर्दियाका गेवालीलाई गरियो नियुक्त, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा मुछिएका को को पर्दैछन् त पक्राउ, रवि लामिछानेको जालो ठुलै, के कति कमाए त, 10 वर्षमा 50 करोडभन्दा बढीको कारोबार गरेको भेटियो। रवि लामिछाने त्यति सजिलै नउम्किने। प्रचण्ड र राजाबीच भएको भेटवार्ता के कसरी बाहिरियो त, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। गृहमन्त्री रमेश लेखकले भने प्रतिशोध साधेर कसैलाई पक्राउ गरिएको छैन, जीवीलाई खोज्दैछौँ, जीवीलाई केही दिनमै पक्राउ गर्छौँ। नेपाली बजारमा तरकारीको मूल्य पनि आकाशीय र अन्य कुलम्यान गेसिङबारे पनि ठूलो खबर आजको समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। भ्रष्टाचारको मुद्दा लागेका तत्कालीन मुख्य सचिव डा वैकुण्ठ अर्यालले सफाई पाएका छन्। विशेष अदालतका न्यायाधीशहरू अध्यक्ष टेकनारायण कुँवर र सदस्यहरू खुसी प्रसाद थारू र रितेन्द्र थापाको इजलासले सुरक्षण मुद्रण केन्द्र मार्फत राजस्व स्टिकर छपाईमा भ्रष्टाचार मुद्दा लागेका अर्याललाई सफाई दिने फैसला गरेको हो। फैसलामा लेखिएको छ, अर्यालले राष्ट्रिय सुरक्षण मुद्रण केन्द्रका लागि राष्ट्रिय बजेटबाट नै LMBS माध्यमबाट बजेट विनियोजन भएको देखिएको सुरक्षण मुद्रण केन्द्रका निर्देशक प्रतिवादी वकिल पौडेलले सो बजेट र खरिद योजना स्वीकृतिका लागि प्रतिवादी रहेका निज सचिव समक्ष पेश गरेको निजले मन्त्रालयको सचिवको हैसियतमा बजेट र खरिद गुरु योजना स्वीकृति गर्दा सो बजेट हुबहु स्वीकृति गरेको देखिँदा बजेटको भावनामा तात्विक फरक पर्ने अवस्था देखिन आएन। साथै निजले राष्ट्रिय आवश्यकता र महत्त्वको आयोजना कार्यान्वयन गर्ने नियतले काम गरेको देखिँदा निज प्रतिवादीबाट नेपाल सरकारको सम्पत्ति हानि नोक्सानी गरेको र आफूले निजी लाभ लिने बदनियत लिएको भन्ने आरोप दावी पुष्ट हुन नसकी निज प्रतिवादीले आरोपित कसुरबाट सफाई पाउने ठहर गर्दछ। सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल र केन्द्रका निर्देशक सफल श्रेष्ठ भनी दोषी ठहर भएका छन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एकताको कुरा गरेर मात्रै नहुने स्वीकार गरेका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो स्वीकार गरेका हुन्। उनले विगतमा एकताको कुरा गर्दा मदन भण्डारी र माओवादी जनयुद्ध र अरू जनआन्दोलनका कुराले पनि धेरै चर्चा गरे पनि पर्याप्त नभएको उनको भनाइ छ। उनले अब आफै बदलिने र कम्युनिस्ट विचारधारामा हिँड्ने संकल्प गर्न आवश्यक रहेको बताएका छन्। उनले एकताको कुरा गरेर पनि धेरै हुने जस्तो आफूलाई नलागेको बताए। उनले मिल्न मन हुने जति मिल्न सकिने र नमिल्नेहरूले पनि कार्यगत एकता र विशेष विशेष मुद्दामा एकजुट हुनुपर्ने बताएका छन्। उनले सही विचारको आधारमा समाजवादी क्रान्तितिर पार्टीलाई लैजाउने भन्ने संकल्प गर्नुपर्ने आजको आवश्यकता भएको उनको भनाइ छ। प्रचण्डले भने एकताको कुरा भनेर पनि केही हुनेवाला मैले देखेका छैन। अरू कमरेडले पनि भन्नुभयो मिल्ने जति मिलौँ ठिकै छ, नमिल्नेहरू कति मिल्न सकिने हो त्यतिमा मोर्चा बनाएर मिलौँ, त्यो पनि सकिँदैन। खास खास इस्युमा कार्यरत एकता गरेर अगाडि जाउँ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्ना विगतका कमी कमजोरी सच्याएर अगाडि बढ्न आग्रह समेत गरेका छन्।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले नेपाल भारत सीमाना बन्द गरेर भिसा प्रणाली लागू गर्नुपर्ने बताएका छन्। राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा सुपारीको उत्पादन र निकासीमा भएका समस्याका सम्बन्धमा छलफल गर्दै उनले यस्तो बताएका हुन्। उनले नेपाल भारत खुला सिमानाका कारण नेपालमा उत्पादन भएका वस्तुहरू भन्सार बाहिरबाट भारतमा निर्यात हुने गरेको भन्दै सिमानामा पर्खाल लगाउनु पर्ने उनको भनाइ छ। उनले सुपारी निर्यातको विषय सरकारले टुङ्ग्याउन नसक्नु सरकारको असक्षमता भएको उल्लेख गर्दै सरकारमा रहेका व्यक्तिहरू नै तस्करसँग मिलेर काम गरिरहेका कारण यस्तो भएको उनको भनाइ छ। उनले खुला सिमाना बन्द गर्दै अब भिसा प्रणाली लागू गर्नुपर्ने बताएका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। साफ महिला च्याम्पियनसिप फुटबलको उपाधि बङ्गलादेशले दोस्रो पटक जित्न सफल भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको फाइनल खेलमा बङ्गलादेशले नेपाललाई 2-1 गोलले पराजित गरेको हो। खेलको 52 मिनेटमा मोनिका चकमाको गोलबाट बङ्गलादेशले अग्रता लिएको थियो। त्यसको 3 मिनेटमै नेपालकै आसिमा कार्कीले 55औं मिनेटमा गोल फर्काएर खेल 1-1 गोलको बराबरी पुर्याएकी थिइन्। तर एक खेलको 81औं मिनेटमा बङ्गलादेशकी रितु पूर्णा चकमाले गोल गर्दै टोलीलाई जिताएकी छन्। नेपाल सेमिफाइनलमा भारतलाई पेनाल्टीमा 4-2 अथवा 2ले हराउँदै र बङ्गलादेश भुटानलाई 1 गोल अन्तर्गतले हराउँदै सातौं संस्करणको फाइनलमा पुगेका थिए। यसअघि 5 पटक फाइनलमा पुगेर पनि उपविजेतामै सीमित नेपाल फेरि उपाधि जित्ने अवसरबाट चुकेको छ। गएको संस्करणमा नेपाल बङ्गलादेशसँग 1 गोलले पराजित भएको थियो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गृहमन्त्री रमेश लेखकले सहकारी ठगीमा प्रमाण भेटिए नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङमाथि पनि कारवाही हुने बताएका छन्। नेपाल प्रेस युनियन कास्कीले बुधबार पोखरामा आयोजना गरेको पत्रकार सम्मेलनमा गृहमन्त्री रमेश लेखकले धनराज गुरुङमाथि अनुसन्धान हुने र प्रमाण भेटिए कारवाही हुने स्पष्ट पारेका छन्। तथ्य र प्रमाणका आधारमा सरकारले अनुसन्धान र कारवाही अगाडि बढाएको भन्दै उनले सहकारी ठगी, अपचलन र हिनाबिनामा संलग्न कसैलाई नछोड्ने स्पष्ट पारे। सरकारले कसैको मुख हेरेर नभई तथ्य र प्रमाण हेरेर अनुसन्धान तथा कारवाही गर्ने उनको भनाइ छ। रवि लामिछानेको प्रसङ्गमा गृहमन्त्री रमेश लेखकले रवि एक व्यक्तिलाई मात्र अनुसन्धानको दायरामा नल्याइएको भन्दै संसदीय छानबिन समितिले अनुसन्धान गरेर कारवाही सिफारिस गरेका सबै व्यक्ति अनुसन्धानको दायरामा आइसकेको स्पष्ट पारेका छन्। संसदीय समितिले अनुसन्धान गरेर कारवाही गर भनेर जीबी राई, रवि लामिछाने, छविलाल जोशी र कुमार रम्तेलको नाम सिफारिस गरेको भन्दै गृहमन्त्री लेखकले जीबी राई बाहिर भए पनि रवि र छविलाई अनुसन्धानको दायरामा ल्याएको उनको भनाइ छ। उनले सरकारले सहकारी ठगी, अपचलन, हिनामिना र सङ्गठित अपराधका दोषीलाई कारवाही गर्ने मात्र नभएर सहकारीको बचत फिर्ता गर्ने समेत स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अभियन्ता युवराज पौडेल सफलले मंगलबार माओवादी लडाकु शिविरमा भ्रष्टाचार भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी हालेका छन्। पौडेल तिनी व्यक्ति हुन् जसले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको नागरिकतामाथि प्रश्न उठाउँदै सर्वोच्च अदालतमा रिट निवेदन हालेका थिए। पौडेलको त्यही रिट निवेदनमाथि फैसला गर्दै सर्वोच्चले लामिछानेसँग रहेका तत्कालीन नागरिकता अवैध ठहर गर्दा उनको उपप्रधानमन्त्री सहित गृहमन्त्री, सांसद र पार्टी सभापति समेत एकैसाथ चैट भएको थियो। त्यसयता अभियन्ता सफल पौडेल रासोपा र सभापति लामिछानेका समर्थकको तारो बनिरहेका छन्। यसपटक तिनी पौडेलले माओवादी केन्द्र र अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई लाग्दै आएको लडाकु शिविरमा रकम हेनाबिनाको आरोपलाई लिएर राज्यको संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिएका छन्। उनको उजुरी अख्तियारले दर्ता समेत गरिसकेको छ। उजुरीमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित 13 जना माओवादी नेताको नामै किटेर भ्रष्टाचार गरेको भन्दै आरोपित गर्दै उनीहरूमाथि अनुसन्धान गरेर कारवाहीको माग गरिएको छ। पौडेलले किटान गरेका अन्य नाममा पूर्व अर्थमन्त्री एवं माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन, पूर्व अर्थमन्त्री नै रहेका अर्का उपमहासचिव जनार्दन शर्मा, पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन, पूर्व मन्त्री चक्रपाणी खनाल। पौडेलले आरोपित गरेका नेताहरूमा अध्यक्ष दाहाल तत्कालीन जनमुक्ति सेनाका सर्वोच्च कमान्डर र अन्य नेता डेपुटी कमान्डर रहेका थिए। यस्तै अन्य किटिएकामा तत्कालीन जनमुक्ति सेनाका डिभिजन प्रमुखहरू सन्तु दराई, सुखबहादुर रोका, धनबहादुर मास्के, एमबहादुर अधिकारी, तेजबहादुर ओली, गणेशमान पुन, कालीबहादुर खाम र महेन्द्रबहादुर शाहीमाथि मुद्दा हालेका छन्।
63 मङ्सिर 5 गतेको शान्ति सम्झौतापछि तत्कालीन विद्रोही माओवादीसँग रहेका सेनाको वर्गीकरण गरेर नेपाली सेनामा समायोजन गर्ने सहमति भएको थियो। जसअनुसार समायोजन नभएसम्मका लागि माओवादीका लडाकु र तिनका हतियार 7 मुख्य डिभिजन र 21वटा सहायक शिविरमा राखिएका थिए। मुख्य शिविरहरूमा इलामको चुलाचुली, सिन्धुलीको दुधौली, चितवनको शक्तिखोर, नवलपरासीको झ्यालटुङ डाँडा, रोल्पाको दहबन, सुर्खेतको दशर थपुर र कैलालीको तालबन्दमा राखिएका थिए। शिविरको रेखदेख तथा अनुगमन संयुक्त राष्ट्रसङ्घीय मिसन अनमिनबाट भएको थियो। अनमिनले एक वर्षको समय लिएर 12 पुस 2064मा लडाकु र हतियारको वर्गीकरण सम्पन्न गरेको थियो। उक्त वर्गीकरणका लागि सुरुमा 32,350 जना लडाकु शिविरमा आएका थिए। तीमध्ये अधिकांश आफै छाडेर गए पनि 19,602 लडाकु प्रमाणीकरण भए। त्यति बेला अनमिनले 4,800 जनालाई अयोग्य ठहर गरेको थियो। त्यसपछि 2068 चैत्र 28 गते माओवादी लडाकु समायोजन गरेर शिविर खाली गर्ने सहमति बनेको थियो। जसअनुसार 2069 कार्तिक 16मा थप सहमति भएर नेपाली सेनामा समायोजन चाहने 1422 लडाकुलाई सेनामा समायोजन गरिएको थियो। अवकाश रोज्ने 15,630 जना लडाकुलाई जनै 5 लाखदेखि 8 लाख दिएर विदाई गरिएको थियो। यस क्रममा माओवादी शिविर लडाकु रेखदेख समायोजन लगायतबाट राज्यको करिब 20 अर्ब रुपियाँ खर्च भएको बताइन्छ। त्यस्तै अयोग्य लडाकुलाई समेत माओवादी सरकारमा रहेका बेला रकम दिने गरी योजना सार्ने गरेको छ, तर हालसम्म सफल भएको छैन। यही क्रममा माओवादी नेताहरू लडाकु शिविरको व्यवस्थापनका नाममा राज्यकोषको अर्बौं रकम दुरुपयोग गरेको आरोप बेला बेला लाग्दै आएको छ, तर राज्यका निकायबाट अहिलेसम्म छानबिन भएको छैन। स्वयं माओवादी नेताहरूले पनि यसबारे सत्य तथ्य उजागर गरेर खण्डन गर्न सकिरहेका छैनन्। यसपटक अख्तियारमा उजुरी हाल्ने पौडेल पनि पूर्व माओवादी कार्यकर्ता नै हुन्। उनले उजुरीमा त्यो कुरा खोलेका पनि छन्। उजुरीमा उनले आफू शिविर व्यवस्थापन र सञ्चालकमा रहँदा माओवादी निकट अखिल क्रान्तिकारीको जिल्ला सचिवालय र 15वटा एरियाको इन्चार्ज रहेको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी सभापति रवि लामिछानेलाई सरकार राजनीतिक प्रतिशोध साधेर बदनियत राखी पक्राउ गरी हिरासतमा राखेको भन्दै आपत्ति जनाएको छ। प्रवक्ता मनिष झाले एक विज्ञप्ति जारी गर्दै संसदीय छानबिन समितिले सहकारीको बचत अपचलमा संलग्न नरहेको र सहकारीबाट ऋण समेत नलिएको तथ्य सार्वजनिक हुँदा पनि सरकारले प्रतिशोधको राजनीति राखेको उनको भनाइ छ। राजनीतिक प्रतिशोध र बदनियत देखिएकाले पक्राउ प्रस्ताव देशका विभिन्न क्षेत्रहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य, शुभचिन्तक तथा न्यायप्रेमी नागरिकहरूले विरोध प्रदर्शन गरिरहेको जनाएका छन्। विज्ञप्तिमा भनिएको छ, विरोध र आन्दोलन कुनै आधार र कारण नै नभई गैर कानुनी रूपमा निर्दोष व्यक्तिलाई पक्राउ गर्ने राजनीतिक पूर्वाग्रह र प्रतिशोधको खेल विरुद्ध हो भन्ने सबैमा स्पष्ट पार्न चाहन्छौँ। सहकारीमा बचत रकम हिनाबिना अपचलन वा ठगी गर्न सक्ने भनेको केवल सहकारीका सञ्चालक, व्यवस्थापक, ठूला ऋणी र कर्मचारीको मिलिमतमा मात्रै हो। तर रवि लामिछाने कुनै पनि सहकारीको सञ्चालक, व्यवस्थापक, ऋणी वा कर्मचारी नभएकाले सहकारीमा उहाँको पहुँच पुग्नै सक्दैन। यस विवादित विषयलाई सङ्गठित अपराधसँग पनि जोडिएको छ। गोर्खा मिडिया नेटवर्कमा सहकारीको पैसा आएको सन्दर्भमा कम्पनी र कम्पनीको दायित्व सम्बन्धी प्रतिवादी विश्वव्यापी सिद्धान्त अनुसार कम्पनीका निर्देशक, शेयरधारक, कर्मचारी र एजेन्टहरू अलग कानुनी व्यक्ति मान्ने उल्लेख गरिएको छ। रासोपाको विज्ञप्तिमा भनिएको छ, कम्पनीको साझेदार ठग, चोर, डाँका, ज्यानमारा हुँदा त्यसका आधारमा कम्पनीमा संलग्न सबै साझेदार अपराधी करार हुँदैन। साथै कम्पनीको सिद्धान्त अनुसार पनि जुन व्यक्तिले गोर्खा मिडिया नेटवर्कमा सहकारीबाट पैसा लिई आफ्नो तर्फको ऋण स्वरूप गोर्खा मिडिया नेटवर्कमा दिने काम गर्यो, सोही व्यक्तिले सजाय पाउने हो। सहकारीबाट पैसा ल्याउने काम जीबी राईले गरेको स्पष्ट रहेकाले उक्त अपचलन बापतको सजाय पाउने पनि जीबी राईले नै हो। सहकारी ठगीमा कुनै संलग्नता छैन भन्ने तथ्य पुष्टि भइरहेको अवस्थामा सोही जरिवाना लामिछानेमाथि मुद्दा उठान हुन नसक्ने रासोपाको भनाइ छ। सहकारी ठगी मुद्दामा पक्राउ गरी अनुसन्धानका लागि निरन्तर हिरासतमा राख्नु न्यायोचित नहुने भन्दै अनुसन्धानको कुनै पनि विषय बाँकी रहेको देखिएकै खण्डमा पनि हाजिरी जमानी धरौटीमा राखी हिरासतमा नलिई पनि अनुसन्धान गर्न माग गरेका छन्। विज्ञप्तिमा रासोपाले भनेको छ, सभापति रवि लामिछानेलाई झुटा मुद्दा लगाएर थुन्नु राजनीतिक प्रतिशोध हो। सरकारले अधीनतावादी रवैया प्रस्तुत गरी झुटा मुद्दा लगाएर उहाँलाई गैरकानुनी रूपमा राखेकाले रासोपा घोर भर्सना गर्दछ।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कार्तिक 2 गते सहकारी ठगी तथा सङ्गठित अपराध मुद्दाको अनुसन्धानका लागि पक्राउ परेको रासोपा सभापति रवि लामिछानेलाई छिटो बाहिर ल्याउन पार्टी नेता कार्यकर्ताले हार गुहार गरिरहेका छन्। राजनीतिक प्रतिशोधका आधारमा आफ्ना सभापतिलाई पक्राउ गरिएको भन्दै रासोपाका कार्यकर्ताले सडक आन्दोलन समेत गर्दै आएका छन्। मंगलबार बालुवाटार नै पुगेर रासोपाका नेता कार्यकर्ताले सभापति पक्राउको विरोधमा प्रदर्शन गरे। विरोधसँगै रासोपाका नेताहरूले औपचारिक रूपमै प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई भेटेर चाँडो बाहिर निस्कने वातावरण बनाइदिन आग्रह समेत गरेका छन्। तर प्रधानमन्त्री र गृहमन्त्रीबाट रासोपाका नेताहरू तितो जवाब पाएका छन्। मंगलबार बेलुका ओली भेट्न बालुवाटार पुगेका उपसभापति डोलप्रसाद अर्याल र प्रमुख सचेतक सन्तोष परिवारलाई ओलीले आफूले केही गर्न नसक्ने जवाब दिएका छन्। लामिछानेले पक्राउ परे लगतै सामाजिक सञ्जालबाट सरकार मर्यो, हामीलाई जुठो पर्यो भन्दै दिएको अभिव्यक्ति, चितवनमा आफ्नो पुतला जलाएको र प्रदर्शनका क्रममा आफूमाथि भएको गाली गलोजको प्रसङ्ग झिक्दै ओलीले असन्तुष्ट जनाएका थिए। आफूहरूले 30 वर्ष अघि गरेको आन्दोलनको स्वरूप नयाँ दलबाट हुनु स्वाभाविक नभएको भन्दै छेडखानी समेत गरेका थिए। सरकारले प्रतिशोध साधेको भन्ने रासोपाको भनाइप्रति पनि ओलीले आपत्ति जनाएका छन्। आफू व्यक्ति केन्द्रित छानबिनको पक्षमा सुरुदेखि नै नरहेकाले छानबिन समिति बनाउन नमानेको प्रसङ्ग झिक्दै अब प्रतिवेदन कार्यान्वयन गर्नु सरकारको दायित्व भएको जवाब दिए। ओलीको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो, म त सुरुमै यस्तो छानबिन समिति बनाउनु हुँदैन भन्ने पक्षमा थिएँ, तपाईँहरू नै तयार हुनुभएछ। अब छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्नु सरकारको दायित्व हो, यसमा अब मैले चाहेर पनि केही गर्न सक्दैन। अर्यालले प्रधानमन्त्रीसँग समसामयिक विषय कुरा भएको जानकारी दिएका छन्। संसदको चौथो ठूलो दलको नेताका रूपमा हामीले प्रधानमन्त्रीलाई भेटेका हौँ। भेटमा समसामयिक विषयमा कुराकानी भए। उनले अगाडि भने, शान्तिपूर्ण आन्दोलनको बारेमा जानकारी गरायौँ। चितवनको घटना तयारी हुँदाहुँदै असावधानीवश भएको कुरा उल्लेख गरिएको छ। गृहमन्त्री रमेश लेखकलाई पनि अर्यालले भेटेर कुराकानी गरेका छन्। सोमबार संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा लेखक कडा रूपमा प्रस्तुत भए। रासोपाकै सांसद डा चन्दा कार्कीले लामिछानेलाई हिरासत बाहिर राखेर अनुसन्धान गर्न अवस्था बनाइदिन आग्रह गरिन्। कार्कीले भनिन्, रवि लामिछाने र यो समितिको सदस्य पनि हुनुहुन्छ, उहाँमाथि विश्वास गर्नेहरूले चासो र चिन्ता व्यक्त गर्नु स्वाभाविक नै हो। 12 लाख नेपालीले पत्याएको देशको चौथो ठूलो शक्तिको नेतृत्वलाई हिरासतमा राख्दा चिन्ताको विषय हो। उहाँ भागेर कतै जाने अवस्था होइन। म लामिछानेज्यूलाई थुना बाहिर राखेर न्यायिक प्रक्रिया अगाडि बढाइदिन गृहमन्त्रीसँग आग्रह गर्दछु। सरकारले अपराधको अनुसन्धानमा कसैलाई पनि काखापाखा नगरेको गृहमन्त्री रमेश लेखकले बताएका छन् भने अब जे गर्छ कानुनले नै गर्ने उनको जवाब छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओली र उनको दल नेकपा एमाले एकपछि अर्को विवादमा फसेको छ। विवादमा फसेको प्रधानमन्त्री ओलीले कदमले नै हो। अभिव्यक्ति स्वतन्त्रता कुण्ठित जस्तै रहेको नेकपा एमालेमा ओलीले चाल्ने त्यस्ता विवादित कदम विरुद्ध केही नेताले त कारबाहीको जोखिम मोलेर बोल्न थालेका छन्। त्यसैमध्येमा परेका छन् पछिल्ला दिनमा बिन्दा पाण्डे र उषा किरण तिम्सिना। दशैंको बेला भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङबाट जग्गादान लिएपछि एमाले बाहिरबाट मात्र होइन भित्रबाट पनि आलोचित बनेको थियो। मौजुदा कानुनप्रति आँखा चिम्लेर ओलीले चालेका कतिपय कदमलाई न्यायालयमा कानुनी चुनौती समेत दिएको छ। केही त अराजकतासँग जोडिएको विवाद पनि छन् र केही चाहिँ जनताको नजरमा राम्रो देखिएका कर्मचारी र प्रतिनिधिमाथि प्रहार गर्दा पनि ओली विवादित बनेका छन्। दशैंअघि विवादित व्यवसायी मिनबहादुर गुरुङबाट 10 रोपनी 14 आना जग्गा प्रधानमन्त्री केपी शर्मा ओलीको दल एमाले पार्टी कार्यालयका लागि लियो। भाटभटेनी सुपर मार्केटका सञ्चालक गुरुङले जग्गा दान दिएको काठमाडौँको किर्तिपुर स्थित मैत्री नगरमा हो, जुन जग्गा कालु गुरुङ सम्पत्तिको भएको खुलेको छ र यो विवाद सर्वोच्च अदालतसम्म पुगेको छ। 12 कार्तिकमा मुद्दाको प्रारम्भिक सुनाइ गर्दै सर्वोच्च अदालतले भन्यो, जग्गा लेनादेना राजनीतिक दल सम्बन्धी ऐन अनुसार प्रथम दृष्टिमै कानुन अनुकूल देखिएन। अनि थप्यो, जग्गा दानको बदलामा प्रतिफलको जोखिम छ, त्यसका हक हस्तान्तरण नगर्नुहोस्। कानुनका जानकारहरूका अनुसार प्रथम दृष्टिमै कानुन अनुकूल नदेखिएन भन्नुको अर्थ गुरुङले जग्गा दान दिने र स्वार्थ बाँच्ने गरी प्रधानमन्त्रीकै दल एमाले लिने कदम कानुनी रूपमा एक प्रकारले खारेज भएको मान्न सकिन्छ। यद्यपि यसबारे यही 26 कार्तिकमा मुद्दाका पक्ष र विपक्षलाई अन्तरिम आदेशबारे सर्वोच्च अदालतले छलफलको लागि बोलाएको छ। दशैंअघि एमालेलाई गुरुङले जग्गा दान दिएपछि प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीले शिलान्यास गरेका थिए। यसबारे विपक्षी दलहरूबाट मात्र होइन जनस्तरबाट समेत विरोध भयो। असन्तुष्टका बावजुद पनि मौन रहेको एमालेमा तीन नेताले विरोध गर्ने हिम्मत जुटाए।
तीन नेतामा पर्छन् भीम रावल, बिन्दा पाण्डे र उषा तिमिल्सिना। यी नेताहरूले पार्टी कार्यालय एमाले आफूले निर्माण गर्ने भनेर निर्णय गरेको सन्दर्भमा स्वार्थ बाँझेका व्यवसायीबाट जग्गा दान लिनु र उनीबाट पार्टी कार्यालय बनाउन लगाउने भन्ने कुराको विरोध गरे। बा प्रवृत्ति जबरजस्त स्थापित एमालेमा अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले जग्गा लेनादेना विरुद्ध बोल्दा सहने कुरै भएन। अन्तत उनले पार्टी निर्णय विरुद्ध किन बोलिएको र किन कारबाही नगर्ने भन्दै स्पष्टीकरण सोधेका थिए। रावलले भने तानशाही शैलीमा स्पष्टीकरण सोधिएको भन्दै विरोध जनाएका छन्। यसरी पछिल्लो समय प्रधानमन्त्री ओलीको दल एमाले जग्गादान लिएको विवादमा रुमलियो। अब कहिले यो विवाद कानुनी रूपमा कहिले टुङ्गो लाग्छ यकिन छैन। तर प्रधानमन्त्री ओलीले जग्गादान ती विवादित व्यवसायी मिनबहादुर गुरुङबाट लिए, जो ललिता निवास भ्रष्टाचार काण्डमा विशेष अदालतबाट दोषी ठहरिएका र 2 वर्ष कैद सजाय पाएका व्यक्ति हुन्। गुरुङले 2 करोड 46 लाख धरोटी समेत बुझाइसकेका छन्। हाल उनी सम्पत्ति शुद्धिकरण मुद्दा खेपिरहेका छन्। उनी व्यवसायी गुरुङबाट स्वार्थ बाँझने गरी प्रधानमन्त्री ओलीले आफ्नो नेतृत्वको दल एमालेका लागि 10 रोपनी 14 आना जग्गा लिए। यसरी राजनीतिक दल सम्बन्धी ऐन र सुशासन सम्बन्धी ऐन प्रतिकूल लिने कार्यलाई प्रमुख सत्ता घटक काङ्ग्रेस र प्रमुख प्रतिपक्षी दल माओवादीका सांसदहरूले भ्रष्टाचारका रूपमा अर्थाएका छन्। साथै सोमबार संसदको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा काङ्ग्रेस सांसद सरिता प्रसाई र माओवादी सांसद दुर्गा राईले सत्तारूढ दलले अर्बौंको जग्गादान लिनु भ्रष्टाचार हो कि होइन भन्दै अख्तियार प्रमुख प्रेमकुमार राईलाई प्रश्न गरेकी थिइन्। प्रमुख राईले यसबारे जवाब दिन सकेनन्। अर्थ राजनीतिका विश्लेषक हरि रोकाले भनेका छन्, दान थाप्ने प्रधानमन्त्री ओली प्रधानमन्त्री पदको गरिमा धान्न सर्वथा अयोग्य छन् भन्ने साबित हुन पुगेको बताएका छन्। यसबाहेक नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउन गरिरहेको प्रयासले पनि प्रधानमन्त्री ओली आलोचित बनेका छन्। यसबीचमा घिसिङलाई स्पष्टीकरण सोधिएको छ। ऊर्जा मन्त्री दीपक खड्काले त घिसिङ एकजना कर्मचारी भएको र उनलाई हटाउनु परे 10 मिनेट नलाग्ने बताइसकेका छन्। डेडिकेटेड फिडर र ट्रङ्कलाइन महसुल विवादमा महसुल नबुझाउने उद्योगी व्यवसायीको पक्षमा प्रधानमन्त्री ओली शङ्कास्पद रूपमा उभिएका छन्। महसुल उठाउनुपर्छ भन्ने घिसिङलाई भने हटाउन अनेक प्रयास गरिरहेको आरोप प्रधानमन्त्री ओलीमाथि लागेको छ। फेरि विद्युत महसुल नतिर्ने शङ्कर ग्रुपले सञ्चालन गरेको हिल्टन होटलको उद्घाटन गर्न प्रधानमन्त्री ओली नै पुगेका थिए, जसले सरकारलाई विद्युत महसुल तिरेन उसकै होटल उद्घाटन गर्दा जो कोहीलाई पनि शङ्काको सुविधा बनेको छ। यसले पनि प्रधानमन्त्री ओली र उनको दल एमाले विवादित बन्यो। अर्को चाहिँ अहिलेका ऊर्जा मन्त्री दीपक खड्काको गत 23 असोजमा प्रधानमन्त्री ओलीले बुढानीलकण्ठको मुहान पोखरीमा निर्मित होलिडे इन रिसोर्ट उद्घाटन गरे। आफ्नै मन्त्री परिषदका सदस्य भए पनि मन्त्री खड्का लेनचौर स्थित नेपाल स्काउटको जग्गा हडपेको प्रकरणको आरोपित समेत हुन्। यससँगै प्रधानमन्त्री ओलीको दल एमालेको मुख्यालय च्यासरमा यही शनिबार केही युवाले खुकुरी नचाए। पार्टीको भातृ संगठन लोकतान्त्रिक आदिवासी जनजाति महासंघमा अध्यक्ष पासाङ शेर्पा र जिम्मेवारी मुक्त महासचिव पेम्बा भोटे पक्षबीच बैठकमै विवादले उग्र रूप लिँदा शेर्पाका भान्जा सहितले भोटे पक्ष विरुद्ध खुकुरी प्रदर्शन गरेका थिए। प्रहरीले खुकुरी खोसेपछि समावित घटना टरेको थियो र प्रधानमन्त्रीले बैठकबाट कुनै निर्णय नलिन निर्देशन दिएका थिए। यसले पनि प्रधानमन्त्री ओलीको दल निकट भातृ संगठन पनि विवाद मुक्त नभएको सिधै देखाएको छ। त्यस्तै प्रधानमन्त्री ओली विवादित बनेको गत असोजको दोस्रो साता भीषण बाढी पहिरो पछि उद्धार कार्यमा देखिएको सरकारी कमजोरीले हो। कतिसम्म भने 3-4 घण्टासम्म उद्धारको पर्खाइमा रहँदा ललितपुरको नक्कु खोलामा नागरिक बग्नु पर्यो। बाढी पहिरो प्रभावितको उद्धार र राहतमा सरकार विलम्ब भयो। जनता दुःखमा पर्दा प्रधानमन्त्री ओलीले अमेरिकाबाट आएपछि असंवेदनशील हुँदै भने, म अमेरिकामा भैँसी दुहुन गएको थिएन। यसपछि प्रधानमन्त्री झन विवादित बन्न पुगे। प्रधानमन्त्री ओलीले यसअघि काठमाडौँका मेयर बालेन्द्र शाहसँग पनि अनावश्यक तर्क वितर्क गरिरहेका छन्, जसले गर्दा उनी विवादित मात्रै भएनन्। बालेन समर्थकहरूले प्रधानमन्त्री ओलीलाई फेसबुकमा अनफलो समेत अभियान चलाएका थिए।